देलान्। एक गरी कर्म फलको खाता देखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्। है नजाउँ अब चौरासी बोकेर, पापको थैलो चारपट्टि बोकेर। नजाउँ अब चौरासी बोकेर, पापको थैलो चारपट्टि बोकेर।
न सतो विद्यते भावो न भावो विद्यते सतः। उभयोरपि दृष्टो न त्वनयोस्ता तत्त्वदर्शिभिः। न न त असतः असत वस्तुको विद्यते छ भाव स्थायित्व न न त अभावः अभाव विद्यते छ सतः सत्य वस्तुको उभयो दुवैको अपि पनि दृष्ट देखिएको अन्त निष्कर्ष तु अवश्य नै अनायो यिनीहरूको तत्त्वदर्शिभिः सत्यले देख्नेहरूद्वारा। असत वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सत्वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। तात्पर्य, परिवर्तनशील शरीरको कुनै स्थायित्व छैन। विभिन्न कोषहरूको क्रिया र प्रक्रियाद्वारा क्षण क्षणमा शरीर परिवर्तन भइरहन्छ भन्ने कुरा आधुनिक चिकित्सा विज्ञानले पनि स्वीकार गरेको छ। यसरी नै शरीर बढ्छ र वृद्ध हुन्छ, तर शरीर मन निरन्तर परिवर्तन भइरहे पनि आत्मा स्थायी रूपले जस्ताको तस्तै रहिरहन्छ। पदार्थ आत्मामा यही भिन्नता छ। स्वभावले शरीर नित्य परिवर्तनशील छ र आत्मा शाश्वत छ। साकारवादी र निराकारवादी दुवै प्रकारका तत्त्वदर्शीहरूले यही निष्कर्षको स्थापना गरेका छन्। विष्णु पुराण 2.12.38 मा भनिएको छ, भगवान विष्णु र उहाँको धाम स्वयं प्रकाशित छ। ज्योतिषम विष्णु ज्योतिंसी विष्णुर भुवानी विष्णुः। सत र असत यी शब्द नैले आत्मा र भौतिक वस्तुको बोध गराउँछन्। सम्पूर्ण तत्त्वदर्शीहरूको यही मान्यता छ। अज्ञानका प्रभावले प्रभावित भएका जीवात्मालाई भगवानले उपदेश दिने काम यहाँबाट सुरु गर्नुहुन्छ। अज्ञानलाई हटाउनका लागि पूजनीय र पूजक वा सेवा र सेवक बीचको शाश्वत सम्बन्धलाई पुनर्स्थापित गर्नुपर्दछ र अंश रूपमा रहेका जीव र भगवानका बीचको अन्तरलाई बुझ्नु पर्दछ। आफ्नै आत्माको अध्ययनद्वारा मानिसले परमेश्वरको स्वभावलाई बुझ्न सक्दछ। आत्मा र परमात्मा बीचको भिन्नता अंश र पूर्ण बीचको सम्बन्ध जस्तै हो भन्ने बुझ्नु पर्दछ। वेदान्त सूत्र तथा श्रीमद् भागवतमा पनि भगवानलाई सम्पूर्ण सृष्टिको मूल मानिएको छ। पर प्रकृति र अपार प्रकृतिको क्रमद्वारा यस्तो उद्भव प्रक्रियाको अनुभव गर्न सकिन्छ। जीवात्माको सम्बन्ध पर प्रकृतिसँग हुन्छ। यो कुरा सातौं अध्यायमा स्पष्ट हुनेछ। शक्ति र शक्तिमानमा भिन्नता छैन, तापनि शक्तिमानलाई श्रेष्ठ र शक्तिलाई त्यसको अधीनस्थ मानिन्छ। अतः जसरी सेवक स्वामीका अधीनमा र शिष्य गुरुका अधीनमा रहन्छ, त्यसै गरी जीवात्माहरू सधैँ परमात्माका अधीनमा रहन्छन्। अज्ञानका प्रभावमा रहेर यस्तो स्वच्छ ज्ञान पाउन सम्भव छैन। त्यसैले यस्तो अज्ञानलाई हटाउन र जीवात्मालाई सधैँ प्रबुद्ध बनाउनका लागि भगवानले भागवत गीताको उपदेश दिनुभएको छ।
आमा रुन्छिन् शिरपट्टि पत्नी पाउ परी, यमराजले लगिहाल्छन् बाघले जस्तै गरी। आमा रुन्छिन् शिरपट्टि पत्नी पाउ परी, यमराजले लगिहाल्छन् बाघले जस्तै गरी। हे माता पिता दाजु भाइ छोडेर जानुपर्ने संसारै तोडेर, माता पिता दाजु भाइ छोडेर जानुपर्ने संसारै मोडेर।